नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले विभिन्न स्रोतबाट साभार गरिएका केही रोचक कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला। यस युट्युब च्यानल नेपाली कथामा तपाई नयाँ हुनुहुन्छ भने दैनिक रूपमा नयाँ नयाँ कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने बेल आइकनमा दबाउनुहोला भन्दै लागौं आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ सुनको सिक्री, कथाकार तीर्थ गुरुङ। घटस्थापनाको पर्सिपल्ट बिहान रात्रि बसबाट ओर्लिरहेकी सासूको घाँटीमा सुनको सिक्री देख्ने बित्तिकै मनमा एउटा योजना बन्यो, जसको सफल कार्यान्वयनको कल्पनामा धेरै दिनदेखिका मेरा तनावहरू अनायास गायब भए। 5.75 वर्षपछि बल्ल दशैंमा आमा छोरीको भेट हुने योजनाले प्राय दुखी र उदास भइरहने अप्सराको अनुहारमा उज्यालो छाएको थियो। तीन तीनजना बच्चाको लालन पालन र थाइरोइड सम्बन्धी रोगका कारण कमजोर बनेकी उनको शरीरमा फुर्ती फिर्ता आएको थियो। उनी हाम्रो दुई कोठे डेराको सरसफाईमा व्यस्त बनेकी थिइन्। छोराछोरी पनि हजुरआमासितको भेटका लागि निकै उत्सुक थिए। माया र लगावका कारण नभई बरु केही मिठा कोसेली आउने आशाले तिनका खुट्टा भुइँमा थिएनन्। झापाबाट पहिलो पटक सासू आउने भएपछि मेरो तनाव भने झन बढेको थियो। ससुरालीसँग त्यति राम्रो सम्बन्ध पनि होइन मेरो। अहिलेसम्म म दुई पटक मात्र ससुराली गएको छु। दुई पटक मात्र ससुराली गएको छु। अप्सरालाई भगाई ल्याएको 2 वर्षपछि पहिलो पटक जेठी छोरीसहित र अर्को चाहिँ त्यसको 3 वर्षपछि ससुरा बाको निधन हुँदा। 12 पढ्दै गरेकी अप्सरासित उनी पोखरा भ्रमण आउँदा पहिलो हेराइमै प्रेम बस्न गएको थियो। हुन त अहिले त्यो बिर्सिसकेको प्रेम र यौवनको कुरा गर्ने प्रसंग होइन, तर त्यो प्रेम निकै जबर थियो, जसले मलाई बिर्तामोड पुर्याइदिएको थियो र अप्सरालाई फिल्मी शैलीमा काठमाडौँ हुँदै पोखरामा ल्याइदिएको थियो। जे भए पनि अप्सरा दोस्रो पटक गर्भवती नहुन्जेल हामी खुसी नै थियौं, सुखी थियौं। म त्यो सानोतिनो होटेलको सर्वसुलभ कर्मचारी थिएँ, अर्थात् निश्चित पद नभए पनि क्लिनर, म्यानेजर, रिसेप्सनिस्ट, एकाउन्टेन्ट सबै। होटेलभन्दा दह्रो कमाई हुने काममा साउ हराइरहने हुँदा कहिलेकाहीँ सानोतिनो रकम आफ्नै खल्तीतिर खसाल्न पाउने भएकोले मैले अन्त कतै अवसर खोजेको थिइनँ। मेरो जीवनशैली सामान्यभन्दा उच्च स्तरको भए पनि उस्तै परे केही क्षणका लागि कोठा माग्न आउने जोडीहरूले फोहोर पार्ने तन्ना आफै धुन्थे। मेरो भ्रष्टाचारबारे थाहा नपाएरै हो वा मलाई स्रोत साधनले सम्पन्न ठानेर हो, त्यही होटल किन्नु भनेर साउले भन्ने गर्थे। उनको त्यस प्रस्तावलाई मैले कहिल्यै गम्भीरतापूर्वक लिइनँ। अप्सराको भने ब्युटी पार्लर राख्ने योजना थियो। कान्छी छोरी बिरामी परिरहने हुनाले त्यो पनि योजनामै सीमित रहन गएको थियो। मसित ठूलो सपना थिएन। छोरीहरूलाई बोर्डिङ स्कुलमा पढाएको थिएँ। आफ्नै घर जस्तो लाग्ने डेराको झ्याल अगाडि एउटा पुरानो स्कुटर अड्याएर राखेको थिएँ। होटल लगभग मेरै घरमा छोडिएकोले ससुरालीतिर मलाई होटल व्यवसायी भनेर चिनिन्थ्यो। बस बेला बेला समस्या आइरहे पनि मलाई जीवन सुविधाजनक नै लागिरहेको थियो। कोभिड-19को लकडाउनले मात्र बल्ल म भ्रममा रहेछु भन्ने थाहा पाएँ। सुनसान भएर पनि केही महिनासम्म साउले मलाई घर खर्च दिइरह्यो। पछि पछि उसले दिने पैसाले भात तिउन मात्र पुग्न थाल्यो। परिवारमा कसैलाई केही भइहाल्छ कि भन्ने एक तमासको त्रास र भइहालेमा के गर्ने भन्ने चिन्ताको सागरमा निकै समय डुबेपछि आफैबाट भाग्न म गल्लीतिर निस्केर तास खेल्न थाले। सुरु सुरुमा जित्ने हुँदा अप्सराले मौन स्वीकृति पनि दिए, तर बिस्तारै हार्न थाले र टोलका भित्री भट्टीहरूमा पस्न थाले। यही सिलसिलामा गोरे र माइला मेरा नयाँ साथी बन्न आए। रक्सी र तासले हामीलाई छोटो अवधिमै घनिष्ठ बनाइदिए। उनीहरू घर बनाउने ठाउँमा ज्याला मजदुरी गर्थे, तर बेलुकी लोभलाग्दो गरेर रक्सी र मासु खान्थे। लाग्थ्यो तिनलाई कुनै सुर्ता थिएन। रक्सी र तासले हामीलाई यति नजिक बनाइदिएको थियो कि उनीहरूले मेरो समस्या बुझेका थिए। कतिपटक त म तिनका पाहुना बने र साह्रै समस्या परेको बेलामा तिनले ऋण खोजिदिए। म गलत बाटोमा छु भनेर मलाई थाहा थियो र मनमा नै प्रण पनि गर्थे, तर जुवा खेल्न र रक्सी पिउन छोड्न सकिन। अर्कातिर जिन्दगी झनै कष्टप्रद हुँदै गयो। पहिला त घरबेटीको मिठो बोली सुन्दा कस्तो जाति मान्छे रहेछ जस्तो लाग्थ्यो, तर समस्या थपिँदै आउन थालेपछि उसले कोठा तुरुन्त खाली गर्न भन्यो। भाडा तिरेर निस्कन्छु भन्दा अरू कसै कसैले एक महिनाको मिनाहा गरेको भन्दै मलाई 2 महिनाको छोडिदिने भन्यो। अपमानित अनुभूत गर्दै म निस्किएँ।
3 कोठे फ्ल्याटको सट्टा गोरे र माइलाले खोजिदिएका नयाँ ठाउँमा 2वटा मात्र कोठा लिए। पहिलाको भन्दा साना आकारका भएकोले अब झन् साँगुरो भइरहेको थियो। शौचालयमा पालो कुर्न पर्दा दिक्क लाग्थ्यो। लकडाउन खोलेपछि 3 महिना चलाएर साउले निकै सस्तोमा होटल बेचिदियो। नयाँ साउले मलाई रुचाएन। थप पैसा पनि नपाएपछि म मालिक्याइको खोक्रो अभ्यास पनि गर्न नपाएपछि म त्यहाँ रमाउन सकिरहेको थिएन। अर्को लकडाउन हुन नपाउँदै उसले मलाई अनिश्चित कालसम्मका लागि बिदा दियो। कोठा भाडा केही महिना नियमित तिरे पनि बिस्तारै समयमा दिन नसक्ने भइरहेको थिएँ। पछिल्लो 3 महिनादेखि त तिर्न पनि सकिरहेको थिइनँ। बाहिरबाट घर पुग्दा नयाँ घरबेटीले बार्दलीबाट घृणापूर्वक मलाई हेर्नु बाहेक कुनै किचकिच गरिहालेको थिएन। भागेर आउँदा गलामा भिरेर आएको अप्सराको 1 तोलाको सुनको सिक्रीले आफू क्रमशः छोटिँदै र पातलिँदै निकै साथ दियो र अन्तिममा 36 लालमा पातलिएको त्यसलाई पनि बेच्नु पर्यो। यताउता ऋण माग्ने ठाउँ बाँकी नरहेको र चामल रित्तिएकोले एक दिन गोरे र माइलासित काममा गए। अरू काम नजानेको हुँदा दुईजना महिलासित गिट्टी कुटे। उनीहरू हाँसो ठट्टा गर्दै रमाइरहेका थिए। मलाई भने अप्ठ्यारो लागिरहेको थियो। भोलिपल्ट पुरै शरीरमा पीडा भइरहेको थियो। म बिमार परे तर पनि काम गरिरहे। ज्यानले नसक्ने काम नगर्नु भनेर अप्सराले मलाई मायापूर्वक भनी र आफू चाहिँ बच्चाहरूका पेट भर्न मेलापातमा हिँड्न थाली। जब मेलापात हुन्न थियो कहिलेकाहीँ सडकपेटीमा थोरै फलफूल वा तरकारी कुरेर बस्न थाली। आमालाई तरकारी बेच्न थालेको देखेर जेठी छोरी छरछिमेकमा लजाउन थाली। जब आमा र भाइसित फोनमा बोल्थे, अप्सराले मेरो होटल बन्द भएकोले अलि गाह्रो भएको सुनाउन चाहिँ बिर्सिन्नथे। आमासित अप्सराको बाक्लै कुराकानी हुन्थ्यो। बेला बेलामा खाडीमा भएको भाइसित पनि दिदीको कुराकानी हुन्थ्यो। फोनमा सुनको सिक्रीको कुरो हुन्थ्यो। बुहारीले साथ नदिएको पनि बुझिन्थ्यो। कुराकानीको सार हुन्थ्यो, बुहारी खर्सालु छे, नक्कली छे, सासूलाई हेप्छे इत्यादि। त्यसपछि मोबाइल, लुगा, गहना, झापातिरका मेरा लागि अपरिचित बारे अन्त्यहीन गफ हुन्थ्यो, जसमा मेरो रुचि हुने कुरै थिएन। अचानक सामना गर्नु परेको चरम गरिबीले अप्सरा र मेरो प्रेममा तिक्तता देखिन थालेको थियो। त्यो पहिला नै सुसुप्त थियो वा पछि विकसित भएको थियो थाहा छैन। मसित झगडा गरे पनि आमासँग बोल्दा भने ऊ शान्त रहन्थे, हाँस्थे र मेरो प्रशंसा गरिरहेकी हुन्थे। छोरीहरूलाई पछि आफू खुसी बिहे नगर्नु भन्दै पश्चातापको किस्सा सुनाउँथे। केटाकेटी एकैचोटि बुझ्ने भइसकेका थिए। छोरा बाहेक उसका दिदीहरू प्राय मौन भएर बस्थे। तिनले अभाव चिन्न थालेका थिए र भोक पचाउन अभ्यस्त। जब डेरामा पुग्थे मौनताको कर्कश आवाज सुन्न पर्थ्यो, होइन भने अप्सरासित झगडा भइहाल्थ्यो। घरबेटीको सम्भावित टोकाइबाट बच्न म बाहिर बाहिरै सुत्न थालेको थिएँ। थोत्रो स्कुटर देखाउँदै गरेको ऋण 50,000 नागिसकेको थियो। साथीहरूबाट लुकी लुकी हिँड्नु परेको थियो। उनीहरूसित अब ऋण माग्ने बहाना रितिसकेको थियो। छन त दाई काठमाडौँतिर छ, भाइ गाउँतिरको सानोतिनो ठेकेदार हो, तर उनीहरूसँग कामै परे मात्र फोनमा कुराकानी हुन्छ। उनीहरू गोरे र माइलाभन्दा टाढा लाग्छन्। प्रारम्भमा मलाई नरुचाए पनि पछि पछि सासूले प्रत्येक चाडपर्वमा हामीलाई बोलाउन थालेकी थिइन्। अरू बेला समय नै मिल्दैन थियो। दशैंको लामो बेदामा जाउँ भने आवत जावतमा मात्रै निकै मोटो रकम उठ्ने देखेर अप्सरा आफैले बिमार परेको बहाना झिक्थे। हामी कहिले जान नसक्ने भएपछि यसपालि सासू आफै काकड भिट्टाबाट पोखरा आउँदै थिइन्। दिउँसै बाटोमा कतै सुनको गहना भेटिएको वा हराइरहेको 33 केजी सुनको एउटा भाग स्कुटरको डिक्कीमा भेटिएको सपना देख्न थाले। कतै चोरी गरौं वा परिवारसहित सेतीमा हाम फालिदिउँ कि भन्ने कुविचारले कहिलेकाहीँ टाउको उचाल्न थालेको बेला सासूको आगमनको सन्देशले मलाई निराशा र अत्यासको पल्लो फालमा पुर्याइदिएको थियो। साथीहरूसित पैसा सापटी माग्दै केटाकेटी पालिरहेको हरितन्नमको डेरामा जब सासू आउने कुरा चल्यो, तनाव बढ्नु स्वाभाविकै थियो। सायद आफ्नो नाजुक अवस्थामाथि आमाको नजर जोगाउन अप्सराले यो सुन पसल होइन बाट एउटा सिक्री किनेकी थिए। स्कुटरमा गएर गरुङ्गो मनले सासूलाई स्वागत गरे पनि सल मिलाउने बेला सासूको घाँटीमा सिक्री देख्ने बित्तिकै मेरो पुरपुरमा चोड्नै पर्ने नै लेख्यो होला जस्तो देखियो, किनभने सिक्रीले जन्माइदिएको योजना जति बिर्सन खोजे पनि त्यो कुत्सित विचार मबाट जानै मानेन। म विश्वस्त थिएँ। सासूको घाँटीमा झुन्डिरहेको लगभग 2 तोलाको पहेँलो धातु मात्र यस्तो साधन थियो जसले मलाई दुःखको भुमरीबाट अस्थायी रूपले भए पनि पार लगाउन सक्छ।
फोनमा बोलिरहे पनि लामो समयपछि प्रत्यक्ष भेट हुँदा आमा छोरीले आँसु बगाए। हजुरआमाको कोसेलीमा केटाकेटीको खासै ध्यान थिएन। घिउ, अकबरे खुर्सानी र अरू पोका पन्तुरामा तिनको आकर्षक देखिएन। उनीहरू त त्यही सुनका सिक्रीमा आकर्षित थिए। जेठी छोरीले त हजुरआमाको सिक्री लगाई पनि र कान्छीले सबैका अगाडि भनी, हजुरआमा मर्नुभयो भने यो सिक्री मम्मीले पाउनुहुन्छ अनि मम्मीले मलाई दिनुहुन्छ है। हामी सबै हाँसे पनि हजुरआमाले नातिनीलाई नराम्रो पाराले हेरिन्। म त्यो सिक्री हात पार्ने अचुक उपाय खोज्नपट्टि लागे। आमा आउँदाको उमङ्ग 2 दिनपछि सिलाइसकेको थियो। छोराले त सुरुबाटै हजुरआमालाई मन पराएन। हजुरआमा गनाएको छ भन्दै ऊ भान्साकोठाको भुइँमा मसित सुत्न लाग्यो। सासूको सिक्री हात पार्न सक्ने प्रचुर सम्भावना देखेपछि मलाई थप ऋण खोज्न प्रेरणा एवं उत्साह मिल्यो। त्यसैले दशैं लगतै दिने शर्तमा गोरे मार्फत उसको एकजना साथीबाट 30,000को व्यवस्था गराउन सके। सर्वप्रथम त 2 महिनाको कोठा भाडा बुझाएर केही दिनलाई भए पनि शिर ठाडो पारे। सासुआमा सहित सबैलाई विन्ध्यावासिनी र भद्रकाली मन्दिर दर्शन गराए। ट्याक्सीमा चढाएर फेवातालसम्म लगे र बाराही मन्दिर दर्शनपछि नयाँ साउले रङ्गरोगन गर्दै गरेको होटललाई मेरो पार्टनरसिपको होटल भन्दै अप्सरा स्वयंले देखाइदिए। बजारमा महिलाहरूले सुनका विभिन्न सिक्री लगाएका थिए, तर मेरो ध्यान भने सासूको सिक्रीतिरै थियो। म त्यही सिक्री लुट्ने योजना बुनिरहे। 3 जनालाई एक एक लुगा हालिदिएपछि सासु आमालाई पनि 1700को नयाँ सेट मोबाइल किनिदिए, किनभने उनको मोबाइल कुन कम्पनीको हो छुट्याउन मुस्किल थियो र किप्याडमा पनि एकाध अङ्क मात्र देखिन्थे। एकजना साथीसँग मिलेर सानो च्याङ्रा बाँधेर ल्याएपछि केटाकेटीका ओठमा हाँसो फक्रन सुरु भयो। सबैलाई खुसी पारेपछि अरूबेला जति खाएको रक्सी पनि इज्जतिलो हुँदो रहेछ भन्ने सत्यबोध भयो। नवदुर्गाको रात बत्ती नभइरहेको बेला उनी बाहिर चुरोट तानिरहेकी थिइन्। म बाहिर निस्के र आँखा बाहेक सबै छोपेर म माथिबाट रेनकोट भिरेर भित्र पसे। आँगनमा ननिभेको चुरोटको ठुटा मात्र भेटाए। अनुभवी सासूलाई भइसकेको जस्तो लाग्यो मेरो खोक्रोपनको आवाज। उनले सायद पहिला नै बुझिसकेकी थिइन् छोरीको खुसी पनि बनावटी हो भन्ने। विजयादशमीको दिनमा मलाई र छोरीलाई 500 500 र केटाकेटीलाई 100 100 दक्षिणा सहितको टीका लगाइदिएपछि उनले मलाई सुनाउने किसिमले छोरीलाई भनिन्, तो अमरेलाई ज्वाइँ नारायणका लागि एउटा भिजा मिलाइदेऊ भन्नु पर्यो, केटाकेटी उतै गएर पनि पढ्छन्। सुनको सिक्री लुट्ने दर्जनौं उपाय खोजिरहेको बेला सुन्निएको अनुहार भएको त्यो मगन्तेलाई भेटे, जो कहिलेकाहीँ हातखुट्टातिर घाउ बनाएर उपचार गर्ने पैसा माग्दै आउँथ्यो। वास्तवमा ऊ आफै घाउ बनाएर वा कहिलेकाहीँ त्यसै पट्टी लगाएर मागी खाने मनुवा थियो। मैले उसित एकान्तमा भेटे र 1000 रुपियाँ दिए। ऊ डराउँदै चकित भयो। मैले उसलाई भने, तिमीलाई अर्को पनि दिन्छु, तर मेरो एउटा काम गर्यौ भने। उसको अनुहारको डर हरायो र आँखाहरू चम्किए। उसले सिधै सोध्यो, के गर्नु पर्यो हजुर? मैले बिस्तारै भने, एकजना बुढी आमाको झोला तान्नु पर्यो। त्यति मात्र गर्न सक्यो भने यस्तो 1000को 9वटा नोट दिन्छु ल। आबुई, त्यस्तो काम त गर्दिन हजुर। ऊ तर्कियो। मैले आश्वस्त पारे, हेर भाइ, म आफै पुलिस हुँ, मेरो घरायसी कुरा हो। तिमीले गरेनौ भने नक्कली घाउ बनाएर मागी हिँड्ने केसमा थुनिदिनु पनि सक्छु। ऊ डरायो। नडराउन भन्दै उसलाई एउटा काल्पनिक वियोगको कथा सुनाए, जसले उसलाई छोएको जस्तो लाग्यो। ऊ मेरो काम गर्न तयार भयो। टीकाको भोलिपल्ट त मानव आमा छोरी बीचको गफ समाप्त भइसकेको थियो। दुवै आफ्नो धुनमा थिए। पर्सिपल्टै उनी जाने भनेर कसिहालिन्। छोरीको तिहारसम्म बस्न भन्ने अनुरोध मान्न मन लागे पनि नाति नातिनीसित लगाव बस्न नसकेको भाव र ज्वाइँसित अप्ठ्यारो मानिरहेको मैले बुझे। सासूलाई बस पार्कसम्म पुर्याउन अघि नै त्यो काम पूरा हुनुपर्ने थियो। मैले बिहानै भेटेर घाइते भिखारीलाई योजना सम्झना गराएँ। सासु आमालाई जमाना राम्रो नभएको भन्दै त्यस्तो मोटो सिक्री नलगाउन र एउटा सानो झोलामा लुकाउन भने। अप्सराले पनि त्यस्तै सल्लाह दिए। छोटो बाटो जाउँ भन्दै सुनसान रहने एउटा गल्लीबाट लगे, जहाँ घाइते मगन्तेलाई तयार अवस्थामा रहन भनेको थिएँ। बाटो सुनसान थियो, अरू बेला भन्दा बढी नै। हामी दुवै चुपचाप थियौँ। योजना अनुसार जब पर घाइते मान्छे देखियो, मेरो ढुकढुकी बढ्न थाल्यो। म डराउन थाले। ऊ सिधै नजिक आयो र मैले स्कुटरको ब्रेक लगाएँ। मैले जानी जानी स्कुटर लडाएँ। सासू लडिन्। उसले फटाफट सासूको सानो झोला तानेको थाहा पाएँ। सासूको मुखबाट अनौठो हाँसो लाग्दो आवाज निस्कियो। म एउटा जुत्ता खुट्टामा र अर्को हातमा लिँदै उसको पछि भागे। सासूको नजरबाट ओझेल भएपछि म एकछिन उभिएँ। मलाई डर लाग्न थाल्यो। हस्याङ पस्याङ गर्दै म फर्किएँ र चोरलाई भेट्टाउन नसकेको व्यवस्था पोखे। थुरथुर कामिरहेकी सासूले मलाई भनिन्, पिर नगर्नुहोस् ज्वाइँ, धन्न ज्यान जोगियो भनौँ।
उनलाई एक ठाउँमा बस्न लगाएर मैले स्कुटर उठाएँ र पूर्ण चोरलाई खोज्न निस्केको जस्तो गरेँ। आत्तिएको र रिसाएको अभिनय बढ्ता नै भयो कि जस्तो लाग्दै मैले भने, टिकट रद्द गरौं र प्रहरीलाई खबर गरौं, झोलामा के के थियो? तर उनी बोलिनन्। हामी बसको छेउमा पुग्यौं जुन स्टार्ट भइसकेको थियो। अलि ठुसिएकी उनी सरासर भित्र पसिन्, सिटमा झोला राखिन् र बाहिर आएर चुरोट सल्काउन थालिन्। मैले उनलाई बाटो खर्च भनेर पर्सभित्र सोहोरेर 2000 चान्चुन रुपैयाँ दिएँ। उनले अप्ठ्यारो मान्दै एउटा हजार राखिन् र बाँकी फिर्ता गरिन्। मलाई छिट्टै बस गुडे हुन्थ्यो जस्तो लाग्यो। मेरो बेचैनी देखेर होला उनले पिन्चे हाँसो हाँस्न खोज्दै भनिन्, दुःख मान्नुपर्ने कुरा होइन ज्वाइँ, भन्न नि लाज लाग्छ, नक्कली हो। जताततै चोरहरू जस्ता मान्छेहरू देख्ने ठाउँमा यस्तो महँगो सुन किन लाउनु र? मलाई चाहिँ रिस उठ्यो र आत्तिन थाले। बस हिँड्यो। सासूले झ्यालबाट एकचोटि मलाई हेरिन्। मेरो हेराई घृणापूर्ण पो थियो कि मैले राम्ररी देखिनँ, किनभने अँध्यारो हुन थालिसकेको थियो। मेरा 9 नाडी फतक्क गलेका थिए। एउटा बन्द दोकानको सटरमा अडेस लाग्दै थचक्क बसे र तुरुक्क आँसु खसाले। यो कथा रहेको थियो सुनको सिक्री, कथाकार तीर्थ गुरुङ। लागौं अर्को कथातर्फ। कथाको शीर्षक शिकार, कथाकार नवीन अभिलाषी। यो रेडियो नेपाल हो। अब गोपाल बस्नेतबाट समाचार सुन्नुहोस्। सेती अञ्चलको अछाम जिल्लाको सदरमुकाम मंगलसेनको सुरक्षार्थ तैनात सुरक्षा फौजको टोलीमाथि सशस्त्र माओवादी आतंककारीहरूको ठूलो जत्थाले हिजो राति गरेको आक्रमणमा सुरक्षा फौजतर्फका 48 सैनिक जवान तथा प्रहरी सुरक्षाकर्मीतर्फ 49 जना समेत प्रमुख जिल्ला अधिकारी, राष्ट्रिय अनुसन्धान विभागका अधिकृत र उहाँकै श्रीमती र एकजना हुलाकको कर्मचारी र एकजना स्थानीय गरी जम्मा 102 जनाको दुखद निधन भएको छ। सिरानीमा बजिरहेको रेडियो इन्द्रकलाले बन्द गरी बाहिर ल्याएर भित्ताको किलामा झुन्ड्याई पालीमा कोचेर राखिएको नाम्लो निकाली घरभित्र पसी र हँसिया लिएर निस्की। भर्खरै पोतिएको दैलोबाट रातो माटोको हल्का बास्ना फैलिएको छ। माटोको सुवास उसका पखालिएको हातबाट पनि गएको छैन। शरीर नित्य धन्दामा अभ्यस्त छ, तर मस्तिष्कको उडान दैहिक अस्तित्वबाट मुक्त भएर हजारौं माइल पर विचरण गरिरहेछ। यति बेला इन्द्रकला दुई स्वरूपमा विभाजित छे, विचार र व्यवहारमा। विचारमा अस्वाभाविक छे र व्यवहारमा स्वचालित। अनुहारमा सूर्योदयको प्रभाव छैन, छ त केवल शान्त समुद्रको गाम्भीर्य। हँसिया र नाम्लो लिएर इन्द्रकला पीढीमा बसी खाबमा टाउको ढल्काई हँसियाको चुच्चुले माटो कोट्याउँदै टोलाई। केही बेर स्थिर भई उसको एकहोरो मनोदशा बुझ्ने कुनै मानव आकृति घरमा छैन। गाई बाख्राले मानवीय संवेदना बुझ्ने कुरै भएन। केही बेरको स्थिरता भङ्ग गरेर इन्द्रकलाले निकुञ्ज छिर्ने बाटो पछ्याई। यसअघि नै त्यो बाटो कसैले पछ्याइसकेको छनक उसलाई पर्यो। बाघ हिँडेको पैतालाका ताजा छाप देखेर इन्द्रकलाको मनमा डरको चेस्को बिज्यो। रेडियोको बिहानको समाचारले आज पनि इन्द्रकलाको मन धुमिएको छ। महिना दिन भयो ऊ सपनामा पनि आएको छैन। 15 दिनपछि फर्किन सक्छु है भनेको लोग्ने 4 महिनासम्म बेखबर छ। खबर बोक्ने हल्का र रेडियो मात्रै हो। रेडियो सुन्ने साहस पनि अब क्रमशः कमजोर हुँदै गइरहेछ, किनकि युद्ध नभएको दिनै छैन। मानिस नमारिएका समाचारहरू बज्दैनन्। कुन दिन समाचारमा आफ्नै लोग्नेको नाम आतंककारीको सूचीमा चढेर आउँछ, त्रस्त छ इन्द्रकला। उसलाई काम जाने जाँगर छैन, आलस्य होइन, अनिश्चयको पहाडले थिचिएको छ। जीवनप्रतिको अनिश्चय होइन त्यो। एउटा छापामार लोग्नेसँग पुनर्मिलन होला भन्नेमा उसलाई लगभग विश्वास छैन। तर विश्वासको खडेरीले प्रतीक्षाको पालुवा खाइसकेको छैन। हृदयको कुनै कुनामा आशाको टुकी धिप धिप भए पनि अझै बलिरहेको छ। देवदेवको रुखमा चढेर इन्द्रकला घाँस झार्दै थिए। भुइँको आवाजले ऊ झस्की। लुला भए हात गोडा। के भइरहेछ एकछिन त उसले ठम्याउनै सकेन। निकुञ्ज सुरक्षार्थ खटिएको सेनाको गस्ती पनि होइन। सुकेका पातमाथि कुस्ती खेल्ने मानिसहरू पनि छैनन्। शान्त जंगलमा यसरी को दौडिरहेछ? के को आवाज हो यो? इन्द्रकलाको मुख सुक्यो। बुट्यानहरू हल्लिएको ठाउँमा इन्द्रकलाले रुखमाथिबाटै आँखा गाडेर हेरी। उसको नजरमा भयानक दृश्य परे। भाग्दै छेलिँदै आएकी गर्भिणी मृगमाथि बाघले दाउ खेलिरहेको थियो। थाहा छैन कुन ठाउँबाट दौडेर यहाँसम्म आफूलाई बचाएर ल्याई। थाकेर शक्तिहीन भइरहेकी मृग अन्तत बाघको बलियो छम्टाइमा परे। तीखा नङ्ग्रा ढाँडमा गाडिए। उम्कने अन्तिम प्रयास पनि बेकार भयो।
निरुपाय गर्भिणी मृगले एउटा लामो चित्कार छोडेर शिकार बनेको स्वीकार गरी। गर्दनमा दारा गाडिएपछि उसको आर्तनाद पतझड जंगलमाथिको आकाश छोएर विलुप्त भयो। घाँटी समाएर बाघले लछार पछार पारिरह्यो। अन्तत मृग शिथिल भई एक मृत शिकारमा परिणत भई। बाघले केही बेर रगत चुस्यो। रगतको उन्माद पोखिने गरी डुक्रियो। विजयको संकेत गरेको हुनुपर्छ। बाघले पुनः नङ्ग्रा गाडेर मृगको छाती फोड्यो। भित्री अङ्गहरूको स्वाद लिन अघि जिब्रो लतपतायो। प्रकृतिमा प्रेम मात्र छैन, धोका पनि छ। यो धोका प्रकृतिको विरूपता होइन, नियम र चक्र हो। प्राणी जगत यसरी नै चलिरहेको छ। क्षणभरको त्यो दृश्य यति भयानक थियो। शक्तिको पन्जामा पर्ने निर्बल प्राणीको के हालत हुन्छ, इन्द्रकलाले पहिलो पटक आफ्नै आँखाले देखेकी थिए। निकुञ्ज छेउको बस्तीमा बस्न थालेको 6 वर्षसम्म यस्तो दृश्य कहिल्यै देखेकी थिएन। रुखकै हाँगामा उसका खुट्टा लगलग भए। न भुइँमा ओर्लिने साहस भयो, न रुखमै अडिने बल बाँकी रह्यो। अलिक बेरमा धड्कन थामिएपछि इन्द्रकलाले लामो सास फेरी। हातगोडामा शक्ति सञ्चय भए जस्तो भएपछि रुखबाट झरी र आधा भारी घाँस बोकेर घर फर्किए। समयको ओह्रालो नदी बगिरह्यो। नथामिने नदीमा इन्द्रकलाका कैयौं एक्ला दिन बगिरहे, तर उसको मगजबाट गर्भिणी मृगको करुण क्रन्दन हराएन। जंगलभित्रको स्वाभाविक नियमितता थियो त्यो। हरेक दिनको प्राकृतिक परम्परा थियो, तर उसको मनले त्यो क्रूरतालाई स्वाभाविक मान्न सकेन। भेरी नदीका माछा बोकेर ऊ पहिलो पटक चौरजहारी पुग्दा मानिसहरू युद्धबारे खासखुस गर्दै थिए। भर्खर सुरु भएको थियो युद्ध। नाम के हो तेरो? शम्भु साहुले चियाको कालो किटलीमा दूध थपे। अलि पर आँगनमा उभिएको छ एउटा कलिलो केटो, जसले माछाको सिल बोकेको छ। किशोर। किशोर के? बादी। कसको छोरा होस्? शम्भुका हातमुख सँगै चल्छन्। बेन्चमा लहरै बसेका छन् ग्राहक। साहुले ग्राहकलाई चुरोटको खिल्ली टक्राए। केटो एकछिन रोकियो र बोल्यो, ताराको। बेन्चमा बसेको अधवैँसे देखिने ग्राहक मुसुमुसु गर्दै पक्क बोल्यो, बाउको नाम सोध्न ए शम्भु साहु। एकाएक चिया पसलमा हलल्ल हाँसोको लहर चल्यो। त्यो हाँसोमा किशोरले अपमान चाख्यो। हिँड्नु कि बस्नुको दोधारे मानसिकता बोकेर पनि ऊ ठिङ्ग उभिरह्यो। तरकारी केलाइरहेकी शम्भुकी स्वास्नी बोली, बादीले मारेको माछा पनि के किन्नु, कसलाई खुवाउनु? माछा पनि बाहुनले मार्छन् त, कस्तो कुरा गर्छ यो आइमाई। साहुका आँखा र शब्दका तीर एकैसाथ स्वास्नीमाथि खनिए। छानेको चियाको गिलासबाट एक अगालो बाफ उडेर आकाशमा लहरायो। ती गिलास भर्खरै हाँसो बिसाएका ग्राहकहरूका हातहरूमा पुगेर बाँडिए। ए केटी, गिलास छिटोले। साहु चर्कियो। छेउकै धारामा गिलास धोएर एउटी केटी होटलभित्र पसे। खाँबोको छेको लगाएर बाहिर आँगनमा उभिएको किशोरलाई हेरेर मुस्कुराई। किशोरले अलि आँखा गाडेर हेर्यो। त्यो उही इन्द्रकला थिए, छेत्रीकी छोरी। केही वर्ष अगाडि स्कुले सहपाठी थिए दुवै। बाउआमा नदेखेकी इन्द्रकलालाई बोइले पालेकी थिए। स्कुल पठाएकी थिइन्, तर बोइले पनि बिचैमा धोका दिइन्, बितिन्। त्यसपछि शम्भु प्रसादले ल्याएर जुठा गिलास माझ्न लगाए। 40 रुपैयाँमा शम्भु साहुले दुईवटै सिलका माछा आफ्नो बनाए। माछा राम्रै रहेछन्, फेरि फेरि ल्याउँदै गरेछ है केटा। शम्भु प्रसाद किशोरको नियमित गाहकी बन्न खोजे। आज पनि अपमानको आगो बोकेर किशोर घर पुग्यो। पिँढीमा बसेर तारा कपाल कोर्दै थिए। बीचका दुई नोट आमाको काखमा फालेर किशोर घरभित्र छिर्यो र रिसले दारा किटेर स्टिलको भाँडालाई लात्ताले बजार्यो। घरभित्र जम्दै गरेको शान्त साँझ एकाएक छताछुल्ल पोखियो। सबै भाँडा लगेर भेरीमा बगाएर आइज जा। ताराको पनि कन्चिरी ताते, तर उसलाई थाहा भइसक्यो आज पनि छोराले कसैका कुरा सुनेर आएको छ। कि मै मर्छु कि सबलाई एक एक गरी छप्काएर हिँड्छु, रगत पिउँछु यिनीहरूको। किशोरले भित्तामा एक मुक्का बजार्यो। गाउँबाट फर्किएपछि अचेल किशोरले भित्तामा मुक्का हान्छ, भाँडा फाल्छ, मुरमुरिन्छ र बरबराउँछ, तर आमासँग दोहोरो बोल्दैन। 8 कक्षा चढेको किशोरले स्कुलमा पाइला अड्याउन सकेन। कहिले शरीरमा, कहिले मनमा र कहिले इमानमा चोट बोकेर सधैँ घर फर्कनुभन्दा स्कुलै नजाने निर्णयमा पुगेको थियो ऊ। एक साँझ आमालाई भनेको थियो, बरु भेरीमा माछा मारेर जीवन गुजार्छु। त्यसपछि किशोरले सम्भावनाको एउटा दैलोमा ताल्चा झुन्ड्याइएको थियो। उसले थापेको बल्छीमा भेरीका माछा अल्झिएर मरिदिन सक्थे, जालमा परिदिन सक्थे, तर समाजले हियाउन छोडेन। अँध्यारो समाजमा प्रश्नको मुर्कुट्टाले उसलाई लखेटिरह्यो। भेरीको जल प्रवाहमा माछाको शिकार गर्दै किशोर टोलाउँथ्यो। उसले सोच्दो हो, आमाको शिकार गर्ने कुनै अमुक मान्छे हो या यो समाज, यो ठाउँमा मान्छेले मलाई बसी खान नदिने भयो अब। टुकी निभेपछि कोल्टे फेर्दै किशोरको दर्दनाक आवाज निस्किन्छ। ताराको आँखामा अन्धकारको अर्को लेपन छाउँछ। घरभित्र आमा छोराका आफ्ना मनोदशा छन्, आफ्नै ओछ्यानमा मध्यरातसम्म जागा छन्। छोराका आँखा सुदूर भविष्य निहाल्छ, दृश्य झन्झन कठोर देखिन्छ। आमाका आँखा सुदूर अतीततिर फर्किन्छ, दृश्य कम कारुणिक छैनन्। तर दुवै मौन छन्। तारालाई लागेको थिएन छोरो यति छिट्टै ठूलो हुन्छ, यति बुझ्झके हुन्छ, समाजले गरेको अपमानको एक एक हिसाब गर्छ, किनकि ताराको जातभन्दा तल अर्को जात छैन। उसले पाएको अपमान, तिरस्कार र घृणाभन्दा निष्कृष्ट, तुच्छ र अधम रूप छैन। यद्यपि यही समाजमा श्रापित ताराको छोराले कसैको नभएको एक टाउको दिमाग लिएर जन्मियो। छोराको त्यही दिमाग ताराका लागि हैरानी बन्न थालेको छ। अर्को दिन छोराको पछि पछि हिँडेर तारा गाविस भवन पुग्न पर्यो। केही वर्ष अघि आमाको पछि लागेर किशोर चौहारी पुग्थ्यो। चर्के पिङको पेर्का जस्तो मान्छेको जीवन कहिले तल कहिले माथि। पुरुषको जीवन सङ्घर्षबाट सुरु हुन्छ र स्त्रीको समर्पणबाट। बालकै उमेरको छोराले पुरुष हुनुको अभ्यास सुरु गर्दा ताराले आज फेरि आत्मसमर्पण गर्नु पर्यो। मुटु काप्यो ताराको। डरलाई पैतालाले कुल्चिँदै गाविसको दैलो टेकेपछि ताराको फोक्सो फुल्यो। निस्सासिए जस्तो भयो। कार्यालयमा भिड छैन, तर संसार थामेर फुर्सद नपाए जस्तो सचिवले टाउको उठाएर हेर्ने जागर गरेन। तारा ढोकामै किङ कर्तव्य विमूढ उभि। किशोरले दुई पटक हात जोड्यो। कलिलो अनुहारले गाविस सचिवको ध्यान तान्न सकेन। तारालाई कुनै अपमान छैन। अब के हुनेछ? सर, सानो काम लिएर आएको। केही बेर उभिएपछि अकमकाउँदै किशोरले अनुनयको बोली निकाल्यो। के काम? सचिवले टाउको नउठाई रुखो आवाजमा भन्यो, नागरिकता बनाउनु पर्ने। बोल्दा बोल्दै उसका शब्द सकिए। चल्दै गरेको कलमको निब बल्ल रोकियो। सचिवका आँखा उठे। पालै पालो आमा र छोराको अनुहार निहालेका ती आँखामा चरम उपेक्षा झल्किन्थ्यो। कसको कसको नागरिकता? सर, मेरो। यति भनेर किशोरले आमाको अनुहारमा रङ्ग नाप्यो। नाम के हो? किशोरवादी। आमाको तारा। आमातर्फ इसारा गर्यो। बाउको नागरिकता ल्याएको छ? मानव किशोरको छाती वारपार भएर भर्खरै बन्दुकको गोली बाहिरिएको छ। ढल्नु अघिको भाव शून्य अवस्थामा ठिङ्ग उभिएको छ किशोर। बग्दा बग्दैको रगत अचानक धमनीमै जमेको छ। सर्पदंशपछिको अनुहार जस्तो निराम्य भएकी छे तारा। उइल्याएर झुकेका दुई जोर आँखामा सचिवले प्रश्नको उत्तर भेट्यो। उसका लागि कुनै नयाँ समस्या थिएन। अभिनयमा विनम्रता मिसाएर बोल्यो, जाऊ, बाउको नागरिकता खोजेर लिएर आऊ, त्यसपछि मात्रै सिफारिस बनाउन मिल्छ। चुडिएको चङ्गा जस्तो भएर आमा छोरा निस्किए। तारालाई घर जान नपरे हुन्थ्यो भन्ने लागिरहेको थियो। घर पुगेपछि रात नपरे हुन्थ्यो भन्ने सोच्दै थिए। केही महिना अघि तारालाई समाजसँग डर थियो, त्यसपछि छोरासँगको डर आजैबाट हरायो, किनकि आफैसँगको डर मौलाएको छ। आफैसँगको डरले मान्छेलाई बढी कायर बनाउँदो रहेछ। रात छिप्पिँदै गयो। 1000 रातको अन्धकार बोकेर आमा छोरा मौनताको ओछ्यानमा सुस्ताए। छोरासँग प्रश्न छ, सोध्ने हिम्मत छैन। आमासँग उत्तर छ, व्यक्त गर्ने हिम्मत छैन। अधवैसे ताराको हृदय आज साँगुरो र अँध्यारो आकाशबाट टुटेर झरेको छ। कसले भन्छ बिहान सधैँ उज्यालो बोकेर आउँछ। घरकै दलानमा तारालाई झुन्ड्याएर उदाइयो त्यो बिहान। कस्तो अप्रत्याशित, कस्तो आकस्मिकता। किशोरका लागि रात सकिएर पनि अर्को रात सुरु भयो। उसको जीवनमा अब त्यो बिहान कहिले आउने छैन, जुन बिहान पिँढीमा ताराले कपाल कोरिरहेकी हुन्छ। ताराको आत्महत्याले एक्लो छोराको अन्तिम प्रश्न पनि घाइते भयो। चुन्नीको पासोमा झुन्डिन अघि तारा अनेक प्रश्नको पासोमा अर्धजीवित थिए। समाजको प्रश्न, आफन्त र छोराको प्रश्न, अन्त्यमा आफैमाथिको प्रश्न। रातभर ताराको मौन अर्धनाद र छटपटीको साक्षी अन्धकार मात्र भयो। अनुमान गर्न सकिन्छ ताराले त्यो छटपटीका बीच अतीतको भ्रमण गरेको हुनुपर्छ, सम्झेको हुनुपर्छ। मानिसकै भिडमा एउटा मानिस अथवा त्यो एउटा मानिस ठम्म्याउन नसकेको पनि हुन सक्छ। इनामेल जस्तो थिए तारा। पोतिन र पोखिन नपाएपछि जमेर आफ्नो रंगीन सम्भावना सिद्धाउन पर्यो। सुहाउँदै बगेको भेरी हेरेर किशोरले मन स्थिर राख्न सकेन। आमा झुन्डिएको घरमा निदाउन सकेन। उसलाई पनि नदी भएर बक्न मन लाग्यो। कहाँ जान्छस् भनेर सोध्नेहरू थिएन, नजाहै भनेर रोक्ने छेक्नेहरू पनि थिएनन्, तर सँगै जान्छु भन्ने इन्द्रकला थिए। एक बिहानै दुवैले गाउँ छोडे, तर उनीहरूबाट छोडिएको केही थिएन, कोही थिएन। उठेर हिँड्न पो कठिन।
बैठानका अनेक फाँट प्रतीक्षा गरिरहेको थाहा पाउन त हिँड्नै पर्छ। किशोरले ओह्रालो खोज्यो। ओह्रालो पनि एउटा बिन्दुमा पुगेर रोकिन्छ भन्ने थाहा थियो उसलाई। निकुञ्जसँग छोइएको एक लहरे बस्ती। बस्तीको सबैभन्दा विकट कुलोमा किशोरले तरुण समय विसर्जन गरेर गृहस्थ जीवन सुरु गर्यो। भेरीका बहावसँगै बगेर आएको काठको मुढाले फराकिलो बगर पाएर अडिए जस्तो। एक दिन किशोरको सपनामा हुरी चल्यो। एउटा झोक्काले उसको हात समात्यो र अर्को हात इन्द्रकलाले। तर इन्द्रकला कमजोर देखिन पर्यो। हात छोडेर किशोरलाई छोडिदिनु पर्यो। सपनाबाट बिउजँदा किशोर छापामारमा परिणत भइसकेको थियो। उसको काँधमा भरुवा बन्दुक चढिसकेको थियो। त्यो हतारको कायाकल्प थिएन। वैचारिक विद्रोहको बाटो पहिल्यै पहिलाएको उसलाई इन्द्रकलाको आँसुले रोक्न सकेन। त्यसपछि एक लहरे बस्तीको एकान्त घरमा इन्द्रकलाका एक्ला रातहरू गुज्रन थाले। आश्चर्य त इन्द्रकलालाई यो लागिरहेको थियो, 3 वर्षपछि पनि सपनामा त्यो गर्भिणी मृग आउन छाडेकी थिएन। मृगको त्यो अन्तिम चित्कार मध्यरातमा कतै सुनिन्थ्यो। दिनका कैयौं प्रहरमा त्यही मृगको झझल्कोले झस्काउँथ्यो। मध्य असोज मध्यरातमा झरी दर्किरहेको छ। सिरानीको रेडियोमा बजिरहेको छ युद्धग्रस्त खबरहरू। झण्डै 3.5 वर्षपछि कसैले ढोका ढकढकायो, ढकढक ढकढक। बिना सङ्कोच इन्द्रकलाले ढोका खोली। झरीमा नित्रुक्क भिजेर उभिएको त्यो किशोर नै थियो। माया नमारेको मानिस थियो, तर छोएर पनि विश्वास नलाग्ने सत्य थियो इन्द्रकलाका लागि। इन्द्रा, तिम्रो लागि उपहार छोड्न आएको म। नमिठो फिस्स हाँसोमा किशोर व्यक्त हुन खोज्यो। झोला खोल्न थालेपछि थाहा भयो किशोरको बायाँ हातको पन्जा छैन। आत्तिएर इन्द्रकलाले किशोरको हात सुमसुमाई। आँसु झर्यो, आवाज फुटेन। हृदयभित्र विस्फोट जस्तो केही भएको हुनुपर्छ। युद्ध हो नि, जे पनि हुन सक्छ। किशोर ठिकठाक देखिन खोज्यो। देशका लागि बलिदान गर्नु त गौरवको कुरा हो इन्द्रा। एउटा छापामार लोग्नेको स्पष्टीकरण कति सस्तो। झोलामा ग्रेनेड निकालेर किशोरले सिरानीमा राख्यो। रातभर किशोरको पन्जाविहीन पाखुरामा बेरिएर इन्द्रकलाले आँसु बगाइरही। अर्को दिनभर जसो घरको ढोका खुलेन। छापामारको गुप्तवासभन्दा प्रणय स्वभावले। साँझ परेपछि किशोरले झोला तयार पार्यो। टाढा हेर्ने उत्कण्ठाका कारण नजिकै भएका अमूल्य चिज गुज्रेर जान्छन्। अन्धकारको अनिश्चय छिचोल्दै किशोरले घर छोड्यो। तर यसपटक किशोरले छिट्टै फर्केर आउँछु भन्न पाएन। इन्द्रकलालाई किशोरको उपहार सम्झना भयो। उसले सिरानी उल्टाएर हेरी। ग्रेनेड थिएन। सुतेको ओछ्यान छामछुम गर्दा पनि केही भेटिएन। एक महिनापछि थाहा भयो किशोरले छोडेर गएको उपहार, त्यो उपहार इन्द्रकलाको पेटमा अङ्कुराउँदै गरेको भ्रूण थियो। त्यो साँझ दैलो खोलेर अन्धकारमा विलीन भएको लोग्नेमा अडिएको स्मृति बिस्तारै ठाउँ सरेर आफ्नै गर्भमा हुर्किँदै गरेको भ्रूणमा केन्द्रित हुन थालेको थियो। माघको चिसो रात, सिरकभित्र लुटपुटिएकी इन्द्रकला, उसको सिरानीमा सपनाको चरो आएर बस्यो। निर्जल जंगलमा झिसमिसे झरी पर्दै थियो। इन्द्रकलाको मन फुरुङ्ग भयो, उफ्रिन थाले। फूल खेल्दै गरेको आँपको रुखमुनि दुवै हात फैलाएर पानीका थोपा हत्केलामा अड्याउन खोजे। बिस्तारै दर्कँदै गयो पानी र खस्न थाले असिना। इन्द्रकलाका हातमा आँपका फूलहरू पर्न थाले। क्षणभरमै आँपका रहर लाग्दा फूल झरेर भुइँभरि छरिए। बोट नाङ्गो भयो। चिसो सिरोटले इन्द्रकला बिउजी। झ्याल खुल्लै रहेछ, उठेर बन्द गरी। त्यसपछि उसलाई निन्द्रा लागेन। बिहान गाई बाख्राको सुसेधन्दा सकेर ओछ्यानमै पल्टिरही। सपनाका गहिरा अर्थ बटुलेर इन्द्रकला घोरिन थाली। त्यस दिन पनि उसको शरीरमा स्फूर्ति थिएन। टुलाउँदै बाटोतिर पुगेकी ऊ धुलोमा फौजी बुटका छाप देखेर टक्क अडी। ती छापले किशोरको सम्झनालाई झन ताजा बनाएको थियो। किशोरले घर छोडेको 4 महिना भइसकेको थियो। त्यो साँझ इन्द्रकला झन एक्लो र उदास थिए। साँझ भर्खरै रातमा कोल्टे फेर्न खोज्दै थियो। रेडियो सिरानीमै सुसाइरहेको थियो। अचानक कसैले ढोका ढकढकायो। लगतै इन्द्रकलाको दिमागमा किशोरको सक्लो शरीर निर्माण भयो र हतार हतार उसले ढोका खोले। तर ढोका अघि उभिएको मानिस किशोर थिएन। अँध्यारो छिचुलेर इन्द्रकलाका आँखाले ठमाए। आँगनको छेउमा वर्दीधारी एउटा जत्था थियो, लस्करै उभिएको। इन्द्रकलाको मुख सुक्यो, हातगोडा अस्थिर भयो। एउटा अजङ्गको शरीर निहुरिएर जबरजस्ती ढोकाभित्र प्रवेश गर्यो। ड्याम्म ढोका बन्द गर्यो। को हो तपाईँ? भयातुर भावमा इन्द्रकला बोल्न खोजी, तर जिब्रो गाँठो अललिसकेको थियो। सानो घरभित्र वर्दीधारीको आँखा घुमायो। तेरो लोग्ने खोइ? ढुङ्गा पिसिए जस्तो उसको आवाज सुनेपछि इन्द्रकलाको आँखामा आँसु देखिए। ऊ गरुडको छायामा लट्ठिएको सर्प जस्तो भई। बोल्दैन साला। रिसले तात्तिएर उसले कपाल च्याप्प समात्यो र ओछ्यानमा फाल्यो। कुनामा पछारिरहेकी इन्द्रकलाले पेट छामी हात जोडी, तेरो पोइको बारेमा बता, के के थाहा छ भन्।
मलाई थाहा छैन सर, 4 महिना अघि आउनु भएको थियो, त्यसपछि खबर छैन। इन्द्रकलाका हात अनुनयमा जोडिरहे, आँखा त्रासमा डुबे। धिपधिप बल्दै गरेको टुकीलाई बुटधारीले एक लात हान्यो। झ्याप्प अन्धकार पोखिएपछि पर कुनामा पुगेर सिसाको टुकी बजारियो। इन्द्रकलाको चित्कार पनि सँगसँगै फुट्यो। केही बेरमा मट्टीतेलको गन्ध कोठाभरि छरियो। अन्धकारमा वर्दीधारीले बेल खोलेको आवाज सुनियो। एकैछिनमा इन्द्रकलाले तीखो आवाज चिच्याई। छटपटाएका हातखुट्टाको आवाज सुनिए। तत्काल मुख थुनिएको हुनुपर्छ। याचना मिश्रित क्रन्दन घाँटीमा आएर रोकियो। त्यो अन्धकारको साम्राज्यमा बाख्राको खोरमा चितुवा पसे जस्तै थियो अवस्था। मूर्छित इन्द्रकलाको ताकतविहीन शरीरमा वर्दी बिसाएको वर्दीधारी सुसाइरह्यो। केही बेरमा त्यो फौजी ढोका खोलेर बाहिरियो। बुटको गरब गरब आवाजसहित जत्थाले बाटो काट्यो। खुला ढोकाबाट भित्र पसेको मधुरो प्रकाश इन्द्रकलाको आँखामा परे, तर बिस्तारै उसले आँखा बन्द गरी। एक कोठा अन्धकारभित्र बन्द भएका उसका दृष्टि एक ब्रह्माण्ड अन्धकारमा पुगेर समाप्त भए। महाशून्यको समय। ओछ्यानमा लम्पसार इन्द्रकलाको शरीर, च्यातिएको सिरानी, छेउमा मसिनो आवाजमा बजिरहेको रेडियो। राष्ट्रियता, राष्ट्रिय एकता र सार्वभौमिकता बचाउन, देशमा शान्ति सुरक्षा कायम राख्न, देशलाई कुनै कारणबाट पनि बिग्रदो स्थितिबाट बचाउने जिम्मेवारी पनि हामीमा भएकोले नेपाल अधिराज्यको संवैधानिक रीतिथिति र हामीबाट प्रयोग भइआएको राजकीय सत्ताको प्रयोग गरी बक्सी नेपाल अधिराज्यको संविधान 2047 को मर्म र भावना अनुरूप संविधानको धारा 27 को उपधारा 3 लाई समेत विचार गरी देशमा शान्ति सुरक्षाको पुनर्स्थापना तथा प्रजातान्त्रिक व्यवस्थालाई शीघ्र क्रियाशील तुल्याउने जनताको चाहना पूरा गर्न हामीबाट वर्तमान मन्त्री परिषद आजैबाट विघटन गरी बक्सेका छौं। अब गठन हुने मन्त्री परिषद हाम्रै अध्यक्षतामा हुनेछ। यो रहेको थियो कथा शिकार, कथाकार नवीन अभिलाषा। यो सँगै आजका लागि कथाहरू सकिएका छन्। तपाईलाई कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।